नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा राष्ट्रले सन्दीप लामिछानेको नाम लिएर यति बेला गर्व गरिरहेको छ। तिनै सन्दीप लामिछानेको घरमा यति बेला हामी आएका छौँ। सन्दीप लामिछाने भर्खरै आइपिएल खेलेर काठमाडौँ फर्किँदै गरेका सन्दीप लामिछानेलाई उहाँको बुवा मम्मीहरू टिभीका पर्दाहरूमा काठमाडौँ एयरपोर्टमा झर्दै गरेका दृश्यहरू लाइभमा हेरिरहनु भएको छ। लामिछाने निवास भनेर लेखिएको सन्दीप लामिछानेको यो घरमा यति बेला हामी सन्दीप लामिछानेको यो आइपिएल यात्रा सुरु हुनभन्दा अगाडिका नेपाली क्रिकेटमा सन्दीप लामिछानेको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। आज नेपाली क्रिकेट जुन स्थानमा पुगेको छ त्यसमा पक्कै पनि सन्दीपको पनि मुख्य भूमिका छ र सन्दीप जस्ता राष्ट्रिय खेलाडीहरूले आज नेपालको एउटा खेल क्षेत्रमा, क्रिकेट क्षेत्रमा गर्व गर्न लायक बनाएका छन्। तिनै सन्दीप लामिछानेको त्यो बाल्यकालदेखि अहिलेसम्मका विभिन्न यात्राहरूको विषयमा कुरा गर्न हामी चितवनको सौरा नजिकै रहेको सन्दीप लामिछानेको घरमा आएका छौँ। सन्दीप लामिछानेले क्रिकेट खेलेर राष्ट्रलाई त खुसी बनाएकै छन्, बुवा आमा चाहिँ सन्दीप लामिछानेप्रति कतिको गर्व गरिरहनु भएको छ। यी र यस्तै विषयमा कुरा गर्न हामी यति बेला सन्दीप लामिछानेको घरमा छौँ। यी सन्दीप लामिछानेले क्रिकेट खेलेर जितेका केही ट्रफी, मेडल र प्रमाणपत्रहरू हुन्। धेरै सन्दीप लामिछाने चितवनको सौरा नजिकै रहेको घरमा आएको धेरै भएको छैन। पहिले उनी नवलपरासी स्थित दिदीको घरमा बस्थे र धेरै मेडलहरू, धेरै प्रमाणपत्रहरू त्यहाँ रहेको जानकारी हामीलाई बुवा मम्मीले दिइसक्नु भएको छ र केही यहाँ छन् र सन्दीप 2 दिनपछि घरमा आउने जानकारी पनि बुवा आमाहरूले यति बेला दिइसक्नु भएको छ। र अब हामी बुवा आमासँग सन्दीपको विषयमा र सन्दीपको यात्रा, क्रिकेट यात्राको विषयमा कुरा गर्दैछौँ। हेरौँ बुवा आमासँग गरिएको यो सुनौलो नेपालको लागि यो कुराकानी। सुनौलो नेपाल अनलाइन टिभीमा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
जस्तो आजको सन्दीप लामिछाने कसरी सुरु भयो, सन्दीप लामिछानेको क्रिकेट यात्रा सुरुमा चाहिँ?
सानैबाट चाहिँ नि केही न केही मतलब खेलपट्टि उसले सानो बचपनदेखि चाहिँ उहाँ गएपछि उहाँ साथीहरूसँग खेल्ने उठ्ने बस्ने उनको खेल माहौलमा चाहिँ जीवन 10-11 वर्षसम्म जहाँसम्म मलाई याद छ है, उनी 11 वर्षको उमेरमा ब्याट बल लिएर चाहिँ नि क्रिकेट खेल्न भनेर चाहिँ सर्वप्रथम मैले देहरादुन पठाएको थिएँ। उस पछाडि उनको क्रिकेटमा रुचि बढ्दै गयो, पढाइ पनि साथसाथै चल्दै रह्यो र साथै म खेल्नपट्टि धेरै मन छ, मलाई चाहिँ खेल्नु मिल्छ, खेल्न दिनुपर्छ भन्ने उनको भनाइ भएको हुनाले हामीले पनि अब कान्छो छोरा सबैको चाहिँ प्यार लाड प्यारमा पालिएको हुनाले उनको फलस्वरूप अहिले चाहिँ आउँदाखेरिमा बचपनदेखि 13 वर्षको उमेरमा उनी चाहिँ अर्कै निर्णय लिएर चाहिँ नि नेपाल सिङ्गल हाम्रो बसोबास उतै थियो, दिदी भिनाजुकोमा बसेर भन्नुपर्दाखेरि उनलाई हेल्प गर्ने भनेको दिदी भिनाजु। साथमा उहाँ आएर क्रिकेट एकाडेमी चितवनको राजु खड्काजीको प्रशिक्षणको दौरानमा उहाँबाट चाहिँ टर्निङ पोइन्ट उनको आफ्नो ठाउँमा छ। उहाँहरूले चाहिँ क्रिकेट एसोसिएसन नारायणघाटको क्याम्पसहरूको जति पनि मेम्बर हुनुहुन्छ त्यहाँ कैलाश प्रधानजी, राजु खड्काजी लगायत
त्यो विषयमा केही पछाडि आउँला होइन, त्यो सुरुवाती चरण भयो। जस्तो त्यो चरण र सन्दीपको एउटा खेलप्रतिको मोह र आजको सन्दीप लामिछाने एउटा आइपिएल खेलसम्मको यो अन्तिम यात्रा, यो बिचमा चाहिँ के कस्ता कठिनाइहरू, के कस्ता यात्राहरू तपाईँहरूले भोग्नुभयो?
उनको चाहिँ जुन समयदेखि एउटा खेल्न हिँडेको थिए, खेल्दा खेल्दै उनको चाहिँ नि खेलप्रति धेरै चाहिँ माया बढेको देख्दाखेरिमा र उनको चाहना स्वरूप 13 वर्षको उमेरमा हामीले पठाइदिएका थियौँ। त्यस दौरानमा यहाँ आएर उनले चाहिँ नि कडा मेहनत गरे। मेहनत भन्ने केही सीमा हुन्छ, सीमाभन्दा अधिक उनले मेहनत थुप्रो गरे है। र रजहर 0 किलोमिटरदेखि लिएर क्याम्पसर लगभग 20 किलोमिटर पर्छ वान साइड, त्यो 40 किलोमिटरको सफर तय गरेर साथमा पढाइ पनि उनले सायद चालु थियो त्यति बेला। त्यो दौरानमा दुइटै लक्ष्य बोकेर हामीलाई पनि निराश नबनाउँदै जो मेहनत गर्दै यहाँनिर चाहिँ उनले हामीले भन्नुपर्दाखेरि मेहनत गर्दै आएको हो र उनको एउटा निर्णय थियो कि बाबा म चाहिँ यहाँ बसेर हामी नेपालीको र नेपालको नाम रोसन गर्नको लागि म चाहिँ इन्डियामा बसेर चाहिँ मलाई त्यति महत्त्व मान्दिनँ, मलाई चाहिँ नेपालमै जान दिनुहोस् भनेर उनी चाहिँ यहाँ आएर चाहिँ त्यो जुन मेहनत गरेर अहिले जहाँ छन् सन्दीप, त्यसको लागि अब जो जति पनि कुराहरू उनको बिचमा आए, कठिनाइहरू पनि आए होलान्। उनको एउटा के थियो, उनको भावना र लक्ष्य बोकेर आएको हुनाले उनले चाहिँ नि हामीसँग त्यो जुन उनीप्रति आए कठिनाइहरू पनि सायद सबै कुरा सेयर गरेनन् होला, कठिनाइ पक्कै पनि आए होलान्। किन बाबुआमा इन्डिया बस्ने, छोरो चाहिँ यहाँ हुने हुनाले साथसाथै अब यिनी कुराहरूलाई चाहिँ नि विस्तृत भन्नुपर्दाखेरि मेहनत उनले चाहिँ नि राम्रो गरेका,
जस्तो मम्मी, अब हजुरले जन्म दिएको एउटा छोरा होइन, आज राष्ट्रको छोरा भएको छन् सन्दीप लामिछाने। आज सन्दीप लामिछानेलाई नचिन्ने व्यक्तिहरू सायदै होलान् होइन। त्यो सन्दीप लामिछाने तपाईँले एउटा जन्म दिएको छोरा, कतिको गर्व लाग्छ टिभीका पर्दाहरूमा हेरेर?
राम्रै लाग्छ, गर्व लाग्छ नि। आज त्यो उहाँबाट खेल सुरु गर्दै गर्दै यहाँसम्म पुगे, आज आफ्नो देशको नाम पनि उच्च राखे, त्यसमा धेरै गर्व लाग्छ हामीलाई।
जस्तो अब आइपिएल लगायतका खेलहरू सन्दीपले खेलिरहँदा धेरै नेपालीहरू एउटा खुसीले भावुक हुन्छन् होइन, तपाईँमा चाहिँ त्यो भावुकता, त्यो एउटा कस्तो कस्तो महसुस हुन्थ्यो? त्यो
एकदमै खुसीको महसुस हुन्थ्यो नि, त्यहाँभन्दा त अरू केही खुसी थिएन।
खुसीका आँसुहरू झर्थ्यो?
हजुर।
जस्तो बुवा, अब हजुरलाई पनि अब त्यो एउटा खुसीको एउटा सीमा हुन्छ होइन। अब सन्दीप मैदानमा उत्रिँदा हामी पनि क्रिकेट प्रेमी र म स्वयं पनि खुसीका आँसुहरू मेरो आँखाबाट झर्थे होइन। तपाईँलाई चाहिँ कस्तो महसुस हुन्थ्यो त्यो बेला, जति बेला आइपिएलमा सन्दीप लामिछाने उत्रे?
त्यसको कुरै नगरौँ। अब एउटा अभिभावक अथवा पिता भएको नाताले भन्नुपर्दाखेरि त्यो क्षण अलगै हुन्थ्यो। अब भनौँ खुसी त सबैलाई हुन्छ, बच्चाहरूमा जुन प्रतिको भावना बोकेर आएका र अहिले जुन सन्दीप छन् सायद हामीलाई पनि केही कठिन लाग्थ्यो होला। अति हामीलाई चाहिँ नि अब आँसु आउँछन् खुसीका।
त्यो खेल हेर्दै गर्दा, त्यो खेल्दै गर्दा अथवा त्यो विकेटहरू लिँदै गर्दा कतिको त्यो खुसीका आँसुहरू छ?
अब त्यो कुरै नगरौँ, अब सीमा कति चाहिँ उत्साहित हुन्छौँ र कति चाहिँ हुन्छ मनमा चाहिँ पीडाहरू बोकेर आएको र मनका चाहिँ नि पीडाहरूलाई धुँदै चाहिँ नि अहिले चाहिँ नि अब उनको खेल देख्दाखेरिमा आफूले आफैलाई चाहिँ नि एउटा भुलिन्छ समयअनुसारले। म एकदमै नर्मल परिवारकोबाट चाहिँ सन्दीप जन्मेका र उनको लक्ष्य जुन थियो त्यो उनले प्राप्त गर्दाखेरि त्योभन्दा चाहिँ हामीलाई खुसी अरू केही छैन।
जस्तो मम्मी, ती आइपिएलका खेलहरू तपाईँले हेर्नुभयो?
हजुर हेऱ्यौँ।
जस्तो मैदानमा उत्रिँदै गर्दा तपाईँको मनमा चाहिँ कस्तो अनुभूति हुन्थ्यो?
ए आज सानै देखिन्थ्यो, सानैबाट आएर आज यत्रो यहाँसम्म बन्दाखेरि साह्रै राम्रो लाग्यो, साह्रै खुसी पनि लाग्यो, दुःख पनि लाग्यो। अब सानै छोडेको आफूले, सानो बच्चा त जति ठुलो भए पनि सानै देखिन्छ, बच्चाहरू त आफ्नो उसमा सानै देखिन्छ नि आमा बाउको नजरमा। त्यसो हुँदा साह्रै खुसी पनि लाग्यो, सानै पठाएको अलिअलि दुःख पनि लाग्यो।
दुःख चाहिँ के कुरा?
अब सानो सानै आफूले छोडियो, यहाँसम्म पुगे बाबु भन्ने त्यता खुसी पनि भयो, दुःख पनि त्यस्तै हो।
खुसीका आँसु।
खुसी अस्ति लास्ट दिन खेल्दा मलाई साह्रै रोएको है म यहीँ बसी बसी। 3 विकेट लिएको थिएँ जस दिन, त्यो दिन मलाई एकदम खुसीको आँसु आएको थियो।
जस्तो अब बुवा तपाईँको उमेरको व्यक्तिहरू सायद नेपाली अभिभावकहरू थोरैले मात्रै क्रिकेट बुझ्छन् होइन? सन्दीपको अब क्रिकेट यात्रा सुरु हुन र त्यो सफलतासँगै तपाईँहरूको हात पनि धेरै छ, किनकि तपाईँहरूको साथ सहयोग हुन्थेन भने सन्दीप आजको ठाउँमा पुग्न धेरै गाह्रो पनि हुन्थ्यो होइन? तपाईँ आफैले क्रिकेट चाहिँ कतिको बुझ्नुभएको छ?
मैले क्रिकेटको अब सन्दीप जति बेला 7-8 वर्षको उमेरदेखि के अब टिभी स्क्रिनमा चाहिँ नि खेल भन्ने कुरो के हो भन्ने कुरो उनले बुझ्न लागेपछिदेखि हाम्रो चाहिँ घर माहौलमा क्रिकेटलाई धेरै जसो प्रयास हामीले छोड्दैन थियौँ। अनि हाम्रो अब सन्दीपको र मेरो बिचमा यही नै डिस्कसन थियो, बाबा तपाईँलाई यो खेलमा कुन खेलाडी राम्रो लाग्छ, तपाईँले चाहिँ नि कुन ब्याट्सम्यानमा कसलाई चाहिँ धेरै मन पराउनुहुन्छ, बलरमा कसलाई चाहिँ नि राम्रो मान्नुहुन्छ। त्यति बेला चाहिँ अब खास भन्नुपर्दाखेरि इन्डिया अस्ट्रेलियाको टेस्ट म्याचहरू चल्दै थियो, त्यो हेरिरहेको थियौँ। हेर्दाखेरिमा उनको एन्सर मैले के दिएको थिएँ भनेदेखि अब सचिन तेन्दुलकर बम्बईबाट चाहिँ खेल्दै थिए, हालाकि उनको पढाइ पनि नर्मलै छ। अहिले विश्व प्रख्यात मास्टर ब्लास्टर भनेर चिनिन्छ हाम्रो सचिन तेन्दुलकर भनेदेखि उनको ब्याटिङलाई मैले धेरै राम्रो मान्थेँ। त्यस साथसाथै बलरको टिप्पणी आयो। टिप्पणी आउँदाखेरि अब सेनवानको बुट्टा विकेटमा जसरी बलिङ गर्थे त्यो बलिङ जसरी टर्न गर्थ्यो र विकेटमा गएर चाहिँ बल लाग्थ्यो, म पनि बुझ्थेँ। बुझ्दाखेरिमा उनलाई चाहिँ मैले चाहिँ भन्दा बलिङमा चाहिँ मैले चाहिँ भन्थेँ सेनवानको जस्तो बलर हुनुपर्छ। मैले उनको बलिङबाट म प्रभावित हुन्थेँ। सायद उनको मनमा भन्नुपर्दाखेरिमा सायदै म सेनवानको त हिसाबको बलिङ गर्न सक्ने क्षमता राखेँ भनेदेखि मेरा बाबा आमाको चाहिँ सपना चाहिँ पुरा गर्न सक्छु होला भन्ने उनले चाहिँ नि मनभित्रै राखेर स्वस्वरूप उनले चाहिँ नि त्यही बलिङ गर्ने उनलाई आइडल मानेर, सेनवानलाई आइडल मानेर बलिङ गर्ने क्रम उनले जारी राखे। गर्दा गर्दै अब त्यो खेल दौरानमा उनले चाहिँ नि उहीँ पनि लेग स्पिन बलिङ गर्थे। गुगली सायद मैले देखेको भनेको प्रत्यक्ष लाइभ म्याच देखेको किर्तिपुरमा हो, जिम्बा यो तपाईँको केनिया विरुद्ध। त्यो म्याचमा तिनको जुन बल टर्न गरेको थियो र एउटा विकेट पनि मिलेको थियो, सायद दोस्रो पनि मिल्थ्यो, क्याच मिस भएको थियो त्यति बेला। सायद तुलना मैले पनि त्यही देखेँ कि सेनवानको स्टाइलको बलिङ यिनले गरे र अन्डर-19को वर्ल्ड कपमा हामीले जुन बलिङ गरेर यिनको बल टर्न गरेको थियो त्यसलाई रिपिट गरेर अहिले पनि मिडियाले फोकस गरिराखेको हुन्छ। त्यो बल र सेनवानको बलिङ सायद लगभग एक मतलब 95% मेरो मान्न छ सन्दीपको र सेनवानको बलिङमा एउटै तरिकाको लेग स्पिन र गुगलीमा कोही फरक छैन भन्ने त्यो देखेपछि मलाई यो महसुस गरेँ मैले कि सन्दीप जो केनिया विरुद्धको म्याच देखेका थिएँ त्यो त्यति बेला मैले अनुमान लगाएँ सन्दीप अझ राम्रो लक्ष्य प्राप्त गर्छन् भन्ने विषय थियो, मनमा थियो है। त्यस पछाडि चाहिँ नि अब घरेलु क्रिकेटहरू पनि निरन्तर केही भइराखे, एभरेस्ट प्रिमियर लिग, DPL भयो। हामी त अब पिछल्लो सिजनमा DPLमा इन्डियामा थियौँ। अहिलेको EPL खेल्दाखेरिमा म यहीँ बसेर लाइभ हेरिरहेको थिएँ।
विकेट लिनु र रन दिनु केही फरक पर्दैन, बलिङ राम्रो छ, त्यही हिसाबले चाहिँ अझ गएदेखि सायद अझ चाहिँ सफलता राम्रो मिल्छ भन्ने मैले महसुस गरेको थिएँ।
जस्तो अब मम्मीलाई चाहिँ तपाईँ चाहिँ कतिको क्रिकेट बुझ्नुहुन्छ?
हामीले हेर्थ्यौँ पहिला पनि, इन्डियाको हुँदा पनि हेर्थ्यौँ, अनि अहिले धेरै बुझ्न लागिसकेँ बाबु यहाँ खेल्न लागेपछि, सन्दीप खेल्न लागेपछि।
जस्तो अब नबुझ्ने मान्छेलाई त एउटा फालिरहेको हुन्छ, एउटाले हानिरहेको हुन्छ होइन।
हजुर, होइन होइन, अहिले त हामीले नि बुझ्न लागिसक्यौँ, अहिले नि धेरै बुझ्न लागेँ। हजुर
जस्तो सन्दीपले बल फाल्दा चाहिँ तपाईँलाई अब हुन्छ नि, त्यो तपाईँ पनि प्रभावित हुनुहुन्छ पक्कै पनि, के छ विशेष?
हजुर, ठिक छ, राम्रो लाग्छ, राम्रै फाल्छन् बल, बल फालेको राम्रै छ, त्यसमा हामी खुसी छौँ।
जस्तो हजुरले त त्यो सानोइनको उदाहरण दिनुभयो होइन, त्यो अब सन्दीप लामिछानेको चाहिँ आफ्नै को थियो त्यो फ्यान चाहिँ फेरि?
उहाँ उनी खेल्दा खेल्दै फ्यान भन्नाले अब खेल्दा खेल्दै उनीहरू चाहिँ अब स्कुल लेभल र हाम्रो इन्डियाको रेलवे, म रेलवेमा जब गर्थेँ, India railway academy cricket club हुन्थ्यो, उहाँबाट उनी खेल्थे। स्कुल लेभलबाट अलि माथिल्लो स्तर भएको खण्डमा सन्दीपको चोइस हुन्थ्यो र उनले चाहिँ नि उसबाट खेल्थे, कलेजबाट पनि खेल्थे। त्यो उनको लक्ष्य कि बोलिङको लाई चाहिँ नि बोलरै बनेर निस्किन्छु भन्ने लक्ष्य बोकेर उनले धेरैजसो बोलिङ गर्नमै उनले इन्ट्रेस्ट गर्थे। त्यस्तो इन्डियामा बसेर खास गरेर उनको गुरु भनेर चाहिँ नि सायदै मैले चाहिँ नि यिनै हुनु ट्याक्क भन्न सक्दैन।
जस्तो तपाईँ र सन्दीपको कुनै खेलहरू चलिरहँदा छुट्टा छुट्टै सपोर्टर हुन्थ्यो कि हुन्थ्यो?
म त त्यति खेल्न, अब म त जबवाला भएँ होइन, जित्ने घरमा अब घर परिवारमा त भएन, दाजुभाइहरू चाहिँ आपसमा वल्लो घर पल्लो घरका यहाँ उही तहका बच्चाहरू अथवा त्योभन्दा अलि माथिल्लो तहको बच्चाहरू पनि खेल्थे।
कसले जित्छ भन्ने एउटा हुन्छ नि सहभागी।
त्यो खेल खेल्दाखेरि अब यिनीहरूले चाहिँ ठिकै छ खेल्न, अब यिनीहरूको चाहिँ थकावट हुन्छ, राति गएर चाहिँ सुत्छन्, अब ठिकै छ भन्ने हुन्थ्यो होइन। ठिक छ, राम्रो छ, अहिले चाहिँ यहाँसम्म पुगे। त्यसमा चाहिँ हामीले यही मान्नुपर्छ, सानैबाट लक्ष्य बोकेर हिँडेको व्यक्ति अहिले गएर चाहिँ नि सफलता हासिल गर्छ भनेदेखि राम्रो उद्देश्य बोकेर हिँडेका हुन् भन्ने हामीले चाहिँ गौरव गर्नु पर्यो।
जति बेला अब इन्डियाबाट सन्दीप नेपाल फर्के त्यति बेला क्रिकेटमा सन्दीपले चाहिँ राम्रै एउटा आफू जमिसकेका थिए।
थिए त्यति बेला थिए। उहाँ खेल्ने नि भन्ने यकिन होइन गरेर चाहिँ खेल्नको लागि नै नेपाल फर्केका हुन्। उसमा चाहिँ हामीले मेरो चाहिँ नि भनाइ के थियो भन्दा इन्जिनियर अथवा ओभरसियर बनाउने भन्ने विचार थियो। उनीहरूको विचार के थियो, म नेपालीको छोरा, म र नेपालको साथमा हजुर हाम्रो चाहिँ नि नाम विश्वले चिन्नुन् भन्ने चाहिँ नि उनको उदाहरण थियो भनेर यही हकाहकी भनेर चाहिँ उनी हिँडेका हुन्। कुनै समयमा सन्दीपको बाबा भनेर चिन्नुहुन्छ र त्यो क्षण तपाईँले झट्टै नै प्राप्त गर्नुहुन्छ भन्ने उनको लक्ष्य थियो। सो लक्ष्य हामीले भेटिसक्यौँ। त्योभन्दा अरू भन्ने खुसी र भनाइमा केही पनि छैन।
जस्तो अब तपाईँ त एउटा इन्जिनियर बनाउन चाहनुहुन्थ्यो सन्दीप लामिछानेलाई होइन, तर अब त्यो खेलमा पनि त्यति जति बेला सन्दीप नेपालमा खेल्नको लागि आएको थिए क्रिकेटमा त्यति नेपाल माथि बढिसकेको पनि थिएन होइन। क्रिकेटमा लागेरै भविष्य होला भविष्य बन्ला भन्ने चाहिँ सोच्नुहुन्थ्यो तपाईँ?
त्यो त अहिले पनि अब नेपालको क्रिकेट हेर्ने हो भनेदेखि अहिले पनि छैन। खेलाडीलाई सपोर्ट गर्ने भनेको प्राइभेट तौरबाटै नै भइरहेछ यो जहाँसम्म मेरो बुझाइ अनुसारले। भनेदेखि हामीले भन्थ्यौँ नेपालमा अरू अरू राष्ट्रको हेर्दाखेरिमा नेपालको क्रिकेट त्यति राम्रो छैन, नेपालकोमा गएर खेलाडी बनेर खेलाडीको रूपमा जीवन धान्न गाह्रो हुन्छ। त्यो त मैले पनि उनलाई सम्झाइरहेको थिएँ। त्यो क्षण म पर्खँदैछु र त्यो समय आउँदैछ, उनको भनाइ नै त्यही थियो। र सफलता छोटो समयमा धेरै सफलता मिल्यो।
अब मेरो जहाँ तक जानकारी छ विश्वमा सेकेन्ड IPL मानिन्छ। त्यो खेल्न पाउनु उनको चाहिँ नि एउटा ममाथि एउटा उदाहरणै हो र नेपाललाई चिनाउने उनको एउटा उद्देश्य जुन थियो, म नेपाली र म नेपाली नेपाल आमाको छोरा, नेपालीमा पनि यस्तो व्यक्ति जन्मदो रहेछन् भन्ने उनले सानै उमेरमा चाहिँ सिद्ध गरिदिए। त्यसमा धेरै उपलब्धि मान्नुपर्छ। कसैको पनि कुनै खालको पनि अभिभावकहरूले साथ पनि दिनुपर्दो रहेछ। बाँकी त यिनी सामान्य कुराहरू चाहिँ बुझाइमा धेरै बुझ्नेले धेरै कुरो बुझिदिनु पर्यो।
जस्तो अब बुवाको चाहिँ एउटा सन्दीपलाई इन्जिनियर बनाउने चाहना होइन, मम्मीको चाहिँ के थियो अब हुन्छ नि चाहना एउटा छोरालाई यस्तो बनिदियोस् उस्तो बनिदियोस् भन्ने?
अब पहिला क्रिकेटतिर नलाग्दा त हाम्रो नि त्यही चाहना थियो, मेरो पनि राम्रो पढिदिए केही बनिदिए बाबु, इन्जिनियर बने, अरू केही ठुलो व्यक्ति नै बने राम्रो होला भन्ने त्यही चाहना थियो पहिला।
अब यो क्रिकेटतिर लागेर राम्रो मान्छे बन्ला भन्ने सोच्नु भएको थियो,
पहिला त्यति सोचिएको थिएन। अब
नखेल भनेर खेल्न नदिने त्यस्तो रोकावट,
होइन, त्यस्तो त रोकावट गरिएन हामीले, तर पढाइको साथ केही न केही गर्न पनि पर्छ भन्ने विचार हुन्थ्यो।
त्यही पनि एउटा पढिरहेको मान्छे खेल्न दौडेका दौडै गर्दा चाहिँ गाली चाहिँ आउँछ नि त होइन बुवा आमाको आफ्ना छोराछोरीप्रति, त्यो एउटा राम्रो अपेक्षा राखेर नै यो खेलप्रति त्यति राम्रो छैन भन्ने हिसाबले कहिलेकाहीँ त्यस्तो भयो।
होइन, भएन, किन उनले पढाइ पनि राम्रो गर्थे, आफ्नो पढाइको टाइममा पढ्ने अनि खेल्नको टाइम निकालेर खेल्न जान्थे, त्यसमा हामीले कोही रोकावट गरेनौँ।
अहिले सन्दीपको पढाइ चाहिँ कहाँ हो?
पढाइ त त्यति छैन धेरै त, अब यहाँ आएर कुन क्लासमा एडमिसन लिए त्यो अझ मलाई त्यति जानकारी भइसक्यो छैन। उहाँ त यस्तै 7-8 पढेर हिँडेका हुन्।
जस्तो अहिले अब सन्दीप लामिछाने एउटा IPL खेलेर आज भर्खरै आयो होइन, सन्दीप लामिछाने आएको टिभीमा तपाईँहरू हेरेर बसिरहनु भएको थियो होइन हामी आउँदा। त्यो अब नेपालमा उत्रे पछाडि अहिले अब घर आउने कुरा पनि भइरह होला, के तपाईँहरूसँग कुरा भयो?
हाम्रो कुरा भएको थियो भोलि आज चाहिँ 4 बजे ल्यान्ड हुन्छ, 4, 4:15 बजीतिर काठमाडौँ। म आज चाहिँ स्वदेश फर्किँदै हिजो अन्तर्वार्ता थियो सन्दीपको, त्यो हेरिरहेको थियौँ। उनको भनाइ र आउने क्रममा ठ्याक्कै भनेअनुसारले उनी यहाँ आइपुगे। त्यो हामी लाइभ हेर्दै थियौँ होइन। अब यहाँ आउने क्रममा त समय मिल्लेदेखि आउने हुन्, होइन भनेदेखि त्यहाँ अब सिडनी जाने हुन् तिनी। अब ती समय पक्कै पनि मिल्ला, एकै दिनलाई भए पनि आउलान् भन्ने हामीले उम्मेद राखेर बसेका छौँ।
जस्तो अब सन्दीप लामिछाने आउने भनेर तपाईँले हिजो अन्तर्वार्ताबाट थाहा पाएँ भन्नुभयो होइन, फोन चाहिँ भएन
भयो फोन भइसक्यो, हाम्रो रातै भएको थियो।
त्यो अन्तर्वार्तापछि?
भोलि म फर्कने हो बाबा भन्ने हाम्रो चाहिँ अहिले त अब इन्टरनेटको जमाना छ, भइरहेको छ कुरो के छ कसो छ ती कुराहरू चाहिँ भइरहेको छन् हाम्रो।
जस्तो आज काठमाडौँमा झरेपछि फोन चाहिँ भएको छैन,
भएको छैन अहिले, त्यही उसमा मात्रै टिभीमा मात्रै देखेको, फोन भएको छैन।
तपाईँहरूले हान्नुभएको पनि छैन।
छैन, अहिले उनी बिजी छन्, त्यही भएर हामीले हाने छैनौँ।
जस्तो सन्दीपको नेपाल आएपछि नम्बर त अब तपाईँहरूलाई फोन प्रायः गरिरहन्छन् होइन, नेपाल बस्दा एकाडेमीहरूमा खेल हुँदा।
त्यो इन्डियामा पनि थियो उनको नम्बर। इन्डियाको नम्बरमा पनि हामी चाहिँ अगर त्यो नेटबाट चाहिँ सम्भव भएन भनेदेखि फोनबाट पनि कुरो भइरहेको छ, भइरहेको थियो। अहिले त अब नेपाल आइसके, नेपालबाट पनि अब फोनबाट हुन्छ या नेटबाट हुन्छ, हामी बारम्बार अट्याच भइरहेको छौँ हामी।
जस्तो अब पर्सि नेपाल यहाँ घरमा आउने कुरा पनि गरेछन् भन्नुभयो, कति दिन बस्छन् सन्दीप?
अब ट्याक्कै यति दिन उनको समय छैन अहिले। आएर चाहिँ आमा बाबुलाई अब आमा बाबासँग चाहिँ भेटेर जाने मात्रै कार्यक्रम छ भन्ने कुरो चाहिँ जानकारी भएको हो। समय यति नै मिल्ला र यति समय यहाँ बस्छन् भन्ने मलाई पनि ट्याक्क भन्न मिल्दैन, मिलेको पनि छैन, थाहा पनि हुँदैन कुरो नेपाल आइसकेपछि।
कुरो पनि भएको छैन नेपाल आएपछि होइन, फेरि अर्को खेल खेल्न उता लन्डन जाँदैछ।
हजुर हजुर, अब त्यसले गर्दा उनलाई प्रेसर हामीले दिन पनि सकिँदैन। सायद अब अर्को गेम पनि सुरु हुँदैछ, त्यसो अब लगत्तै चाहिँ सिपिएल खेल्न पनि जाने होलान्। उनलाई हामीले जहाँसम्म हुन्छ उनलाई हामीले चाहिँ डिस्टर्ब गर्दैनौँ।
अब एउटा मम्मी होइन, अब सन्दीप 17 वर्षको भयो होइन, बुहारी चाहिँ हेर्नुभयो कि नै?
छैन छैन, हेरे छैन, छैन छैन।
हेर्नुभयो? सन्दीपले हेरेन
उनको क्यारियर अहिले।
अब उनको भनाइसम्ममा छैनन्,
के हेर्ने सोच चाहिँ छैन अहिले?
छैन। अहिले सानै उमेरका छन् नि, अहिले हेर्ने सोच छैन। अब एउटी छँदैछन्, हेरिराखेको छ, राखिएको छ साथमा जेठी बुहारी। सन्दीपको छैन अहिले।
कहिले गरिदिनुहुन्छ विवाह चाहिँ?
अब उनले कहिले चाहन्छन्, उनको इच्छा कहिले उठ्छ अनि त्यतिखेरै गर्ने।
अब आमा बुवाको एउटा चाहना हुन्छ नि होइन, कस्तै बुहारी परोस् भन्ने चाहना छ तपाईँको चाहिँ?
खै अब अहिले त कति परोस् भन्ने आफ्नो चाहनाका हिसाबले पाइन्न के र।
जे होस् चाहना हुन्छ नि हजुरको चाहिँ,
चाहना त अब ठिकै हो, राम्रै पढे लेखेकी है, अब उनीसँगै मिल्ने जस्तै परे राम्रो हो।
जे होस् बुहारीको खोजी भएको छैन।
खोजी छैन बाबु भएको।
अब इन्डिया चाहिँ छोडेर आउनुभयो होइन?
हजुर, अब ठुला छोरा इन्डियामा रेलवेमा सर्भिस गर्छन्
हजुर।
र आउने जाने क्रम त मेरो इन्डिया नेपाल भइरहेको छ।
जे अब अफिसियल्ली चाहिँ कहाँ?
अफिसियली काम आफ्नो मेरो अब घर यहाँ पनि भयो उहाँ पनि भयो। अब जान आउने क्रममा चाहिँ नि अब आफ्नो इच्छा अनुसारले जता गए पनि ठिकै नै छ। सन्दीप यहाँ आएको बेला भएदेखि उनीको एड्रेसमा हामी रहन्छ, होइन भनेदेखि हामी चाहिँ जाने आउने क्रम हाम्रो भइरहेको छ।
अब यी त भयो अब क्रिकेटका कुरा होइन।
हजुर,
अब तपाईँहरू कति साल बस्नुभयो इन्डियामा?
2028 सालमा नेपालबाट इन्डिया लागेको म, त्यो समयदेखि 2073 74 भन्नुपर्दाखेरि 16 फरवरीको म रिटायर भएको हो।
60 वर्ष भन्नुभयो।
अब क्यालकुलेसन आफै गर्नु कति भयो। त्यो दौरानमा म इन्डियामा कोही अब सानो सानो छँदाखेरि सानो नोकरी गरियो। रेलवेमा जब पाएको मैले 79मा हो। त्योदेखि त निरन्तर म चाहिँ सर्भिसमा चाहिँ आफ्नो जीवन बिताएँ।
79 भन्नाले अङ्ग्रेजी 79 30 वर्ष,
हजुर, 1979
79 भनेको 30-35 वर्ष जागिर गर्नु।
35 वर्षमा चाहिँ 35-36 वर्ष लगभग गरेँ। उस पश्चात तपाईँको भन्नुपर्दाखेरि ठुलो छोरालाई चाहिँ नि म जागिरे रेलवेमै लगाएर म चाहिँ अहिले यतातिर हालसाल 5-6 महिना जति भयो यहाँ आएर बस्नु।
जस्तो अब ठुला छोरा कति भाइ सन्दीप?
दुई भाइ, तिनटी दिदी, कान्छो छोरा सन्दीप।
बहिनीहरू चाहिँ तिनटी दिदी, सबैभन्दा कान्छा होइन।
हजुर,
जस्तो अब सन्दीपको यस्तो क्रिकेटप्रति रुचि सानैदेखि भयो, दाइको चाहिँ कतिको थियो?
दाई को पनि छ, थियो पनि। अब पढाइ सन्दीपको र मोहन लामिछानेकोमा के थियो भन्दाखेरि अलि ऊ चाहिँ अलि +2 गरिकन आइटिआई गरेर उनी चाहिँ नि रोजगारको तलासमा थिए। रोजगारको तलासमा हाम्रो चाहिँ नि रेलवेबाट तपाईँको सर्कुलर न्युजको आफूले चाहिँ इस्तीफा दिएर छोरालाई लगाउन पाउने भएको हुनाले मैले इस्तीफा दिएर छोरालाई लगाएर म रिटायरमेन्ट लिएको। छोरालाई चाहिँ उहाँ अब खेलेर पनि अब एउटा भाइ भयो खेलाडी भएदेखि अर्को भाइले पनि अब खेल्न त ऊ पनि खेल्छन्, तर यिनको हाई लेभल भयो, उनको उहीँ तक सीमित भयो। रोजगारमा उनी चाहिँ इन्डियन रेलवेमा सर्भिस गर्छन्।
जस्तो अब हामी कुराकानीको अन्त्यमा छौँ होइन। आज सन्दीप लामिछाने एउटा राष्ट्रले गर्व गर्छ सन्दीपप्रति होइन, के भन्न चाहनुहुन्छ अब अन्तिममा ती दर्शकहरू जसले सन्दीपलाई माया गर्छन्? अब नेपाली मात्रै नभन्नु, विश्वभरका क्रिकेट प्रेमीहरूले सन्दीपलाई माया गर्छन्, सन्दीपको फ्यान छन् होइन, तिनीहरूलाई चाहिँ के भन्नु मम्मीको तर्फबाट?
हजुर
मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तो नै माया पाइराखुन् सन्दीपले सबैबाट भन्ने त्यही।
जति अहिलेसम्म सन्दीपलाई क्रिकेट फ्यान जुन पनि उनको केरियरमा असुविधा या अथवा सुविधामा जस जसको जति जति हात छ उहाँहरूलाई यही भन्न चाहन्छु कि जति गर्नुभयो त्यो पनि थोरै छ, अझ माया गरिदिनु होला। र साथसाथै क्रिकेटलाई अगाडि बढाउनलाई चाहिँ नि सबैले चाहिँ नि यसरी नै खेल्नप्रति बच्चाहरूलाई पनि सपोर्ट गर्नुहोला, आफ्नो बच्चाहरूलाई पनि। खेल पनि एउटा कला हो, कलालाई सबैले माया मान्नुपर्छ। अभिभावकहरूलाई यही भन्छु, खेलेर जीवन धान्न गाह्रो छ भन्ने कुरो पनि सिद्ध मेहनत गरे र लक्ष्य बोकेर हिँड्यो भनेदेखि यस्ता सन्दीप अरू जन्मिउन्, अरू अरू सन्दीपले यसरी यी सन्दीप लामिछानेका चाहिँ अरू अरू सन्दीप जन्मेर देशको नाम र आफूलाई चिनाउने मौका पाउन्, यति नै।
धन्यवाद। सुनौलो नेपालको लागि यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँहरूप्रति धेरै आभारी छु।
धन्यवाद।
धन्यवाद।